हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ म बिहान बिहानै भ्लगिङ गर्न गइरहेको छु, किनभने आज चाहिँ हामी बुढाबुढी एकछिन बाहिर जान्छौँ। कहाँ जान्छौँ भन्ने कुरा चाहिँ हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला। आज चाहिँ बुढाले मलाई डेटिङ लाने अरे, कहाँ हो पनि थाहा छैन, हेर्दै जाउँ कहाँ हो भनेर होइन। चाहिँ बुढालाई चाहिँ तिलको लड्डु खान मन पर्यो भनेर चाहिँ मैले आज तिलको लड्डु बनाइदिइरहेको छु। बुढालाई चाहिँ दिउँसो दिउँसो यसो स्विट्स खानुपर्छ, एकदम स्विट लभर हो, मलाई चाहिँ त्यति मन पर्दैन होइन।
अनि म यहाँ चाहिँ सक्खर पगाल्न गइरहेको छु हैन, सक्खर चाहिन्छ। अनि यहाँ चाहिँ मेरो सक्खर भइसकेको छ।
ल गाइस, मैले यहाँ चाहिँ बनाइसकेको छु। तातो तातो थियो त्यही भएर चाहिँ मैले खिच्न पाइनँ। अनि यो चाहिँ किन कालो भयो भनेर सोच्नु होला होइन, तर यो चाहिँ मैले कालो सक्खरको बनाएको भएर चाहिँ यो कालो भयो। कालो सक्खर राम्रो हुन्छ भनेर चाहिँ बुढाले कालो सक्खर ल्याइसकेको रहेछ, अनि त्यही भएर चाहिँ यो कालो देखेको। ल गाइस, तिलको लड्डु चाहिँ रेडी भइसकेको छ। हेर्दाखेरि कालो देखे पनि स्वाद चाहिँ मिठै छ।
ल हामी चाहिँ मोटरसाइकलको सर्भिसिङ गर्न आएको छौँ होइन। धेरै माइल त गुडेको छैन, त्यही पनि एकचोटि सर्भिसिङ गर्नुपर्छ भनेको भएर चाहिँ हामी चाहिँ यहाँ सर्भिसिङ गर्न आएको छौँ। अब त्यसपछि चाहिँ कहाँ जान्छ भन्ने कुरा स्किप नगरिकन हेरिदिनु होला।
बुढा चाहिँ यता होइसिन्छ। हेलो,
हेलो,
हामी के गर्न अरे?
बाइक सर्भिसिङ गर्न आएको।
गुडेको चाहिँ छैन होइन,
200 किलोमिटर भएको बुढो।
अनि जानु पर्यो नि त घुम्नलाई यसो बुढीलाई लिएर। अब जाने? ल हाम्रो बाइक चाहिँ नुहाइ धुवाइ गरेर आज आयो, नुहाइ धुवाइ गरेर आएछ। बाइकको न्वारन भयो आज, धन्न आज छिट्टै भयो है, नभए वेट गर्न परेको भए गाह्रो हुन्थ्यो कि। अब चाहिँ हामी यहाँबाट निस्किने होइन, अब चाहिँ हामी यहाँबाट निस्कने, कहाँ जाने भन्ने कुरा चाहिँ हजुरहरूले अहिले थाहा पाउनुहुन्छ। गाइस, म चाहिँ इटहरीको भाटभटेनी आइसकेको छु। म फर्स्ट टाइम आएको हो, कस्तो राम्रो रहेछ, कस्तो ठुलो रहेछ, कस्तो राम्रो। फर्स्ट टाइम आएको म, कत्रो ठुलो रहेछ है। ल हामी चाहिँ भाटभटेनी आइसकेको छु। कत्रो भाटभटेनी रहेछ इटहरीको त, आमामामा बाबा, ओ my God.
कृपाले चाहिँ मलाई गिफ्ट किनिदिँदै होइसिन्छ। के गिफ्ट किनिदिन्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा देखाउँछु। अहिले गएर पे गर्।
गाइस, अब चाहिँ म भाटभटेनी भाँडाको सेक्सनमा गइसकेको छु। अघि गीत बजेको भएर चाहिँ मैले केही पनि खिच्नै पाइनँ। वा, यहाँ त बसिरहँ जस्तो लाग्यो मलाई त यहाँको भाटभटेनी। गाइस, यहाँको भाटभटेनी चाहिँ एकदम यहीँ बसिरहँ जस्तो छ इटहरीको। हजुरहरू आइसक्नु भएको छ कि छैन, एकचोटि आउनु होला यता नजिक कतै हुनुहुन्छ भने। यस्तो दामी छ। काठमाडौँ त छैन है यत्रो, काठमाडौँमा पनि छैन। यो त एसियाको कतिमा पर्छ अरे नि त। बुढा चाहिँ के हो हेर्दै होइसिन्छ यहाँ, के हेरिस म्याट? ए यो होला, यो के, यो डाइनिङमा राख्ने म्याट।
भेटिस्यो छ टमाटर पोल्ने होइन?
हो नि हुन्छ क्या है फेरि।
टमाटर पोल्नु होइन?
सबभन्दा सस्तो।
ए त्यो त खै ह्यान्डल त छैन, अन्त ह्यान्डलै छैन, त्यो त कामै छैन।
ह्यान्डलै। 450।
ठिक छ त त्यही। हजुरलाई यस्तो ए तर यो त यहाँ नलिने भनेको होइन, त्यो ऊ खाने चाउमिन बनाउने भन्छिन्थ्यो नि त। आमा कति क्युट के, कस्तो दामी दामी भाँडाहरू छ हौ बाबा, म त मोहित भयो हौ। गाइस यहाँ चाहिँ ननस्टिक भाँडाहरू चाहिँ एकदमै राम्रो राम्रो छ। नेपालको सबैभन्दा ठुलो भाटभटेनी चाहिँ इटहरीमा छ, हजुरहरू पनि आउनुहोला। ल फिपालाई चाहिँ यो मन पर्यो अरे मासु पोलेर खानलाई। अब चाहिँ हामी स्टेसनरीमा आइपुग्यौँ। स्टेसनरी पनि एकदमै ठुलो रहेछ। वाउ गाइस यहाँ चाहिँ कस्तो राम्रो राम्रो सामानहरू छ। वाउ म त हेरेको हेरेँ भयो यहाँ त भाटभटेनीमा। वाउ वाउ क्या दामी के यो। ल गाइस अब चाहिँ म ग्रोसरीमा आइसकेँ। अब लास्ट हो हाम्रो यो ग्रोसरीमा आएको छु। ल गाइस अब चाहिँ हामी घर फर्किन लागेको छौँ भाटभटेनीबाट। हजुरहरू आउनुभएको छैन भने एकचोटि चाहिँ यो भाटभटेनी, इटहरीको भाटभटेनी चाहिँ अवश्य आउनु होला। केही सामान नकिने पनि यस्तो आनन्द आउनेछ। ल गाइस अब चाहिँ म घर आइसकेको छु। आज चाहिँ हाम्रोमा बाँदरहरू यति धेरै आएछ। अहिले भर्खरै एक हुल बाँदर आएर मेरो यहाँ सबै ट्रास क्यान छान मारेर सबै फोहोर बनाइदिएर फेरि बढार्नु पर्यो। यहाँ चाहिँ केही रोप्न ओर्न, केही यसो फाल्छु भन्ने कुरा, केही फाल्छु ओर्छु भन्यो भने पनि सबै ट्रासहरू मुख बन्द गरेर राख्दाखेरि पनि सबै मान्छेले जस्तै खोताल खातल पारेर हैरान पार्छ। त्यही भएर यहाँ के पनि हुँदैन। अरे शिव अहिले भर्खर सफा गरेर लिएर आएको मान्छेको जस्तै पाइला। अरे शिव कतिजना नाचेको अरे, अघि भर्खर त सफा गरेर न्वारन गरेर ल्याएको थिएँ बिचरालाई, अहिले फेरि बाँदरले चाहिँ ध्वस्तै बनाएर राख्न पाएको छैन, यस्तो ध्वस्त बनाइदियो। के गर्नु, हैरान छ हौ छ्या यहाँ त। यहाँ चाहिँ आकाशबाट पानी नआएको भएर चाहिँ धारामा पनि धेरै पानी आउँदैन, अनि के गर्नु है, त्यही भएर सबै सुक्खा लागेको छ। तोरी कस्तो मजाले उम्रिएको थियो, खत्तमै भएर आयो। यहाँ धनियाँमा चाहिँ अलिअलि बुढाले हालिदिन्छ पानी र अलिकति राम्रो भएको छ, नत्र भने त कामै नलाग्ने हो। कस्तो राम्रो फुल भाँच्दैछ बाँदरले। मलाई यहाँ गिफ्ट छोडिदिए जस्तो छ यो घरमा, कस्तो राम्रो फुलिरहेको थियो। फुल पनि दिँदैन भने कस्तो होला त, खानेकुरा त छुट्टै कुरा, फुललाई शुद्ध यसरी टमक्क टिपेर ल्याएर आएर फालिदिएको रहेछ यहाँ। Thank you बाँदर मलाई गिफ्ट दिएकोमा। ल बाँदरको गिफ्ट चाहिँ मैले यहाँ राखिदिएँ। घर आउँदा आउँदै ढिलो भयो, कस्तो भोक लागिराखेको छ, त्यही भएर चाहिँ म छिटो छिटो डिनर बनाउँदैछु। आज मेरो डिनरमा चाहिँ के छ भने मैले त्यस्तो खासै त केही पकाएको छुइनँ। मटरको अचारमा मुलाहरू हालेर, मटरको सागहरू हालेर होइन, फक्काको अचार एकदमै खान मन लागेर बनाउँदैछु।
अनि त्यसमा अलिकति तिल पनि हाल्छु। गोलभेडाको अचार पकाउँदैछु म चाहिँ यहाँ। अनि आज भुजै खाने भनेर चाहिँ अनि यहाँ चाहिँ मैले दाल पाकिसकेको छ। मेरो अचार चाहिँ अलमोस्ट पाकिसकेको छ। अलिकति थोरै पानी हाल्छु। यो कराईमा चाहिँ हिटर मेन्टेन गरेन भने चाहिँ लागिहाल्ने के। फेरि म चाहिँ इन्डक्सनमा पकाउन मलाई सजिलो लाग्छ होइन, त्यही भएर चाहिँ म इन्डक्सनमै पकाउँछु क्या, ग्यासभन्दा मलाई सजिलो लाग्छ। यो मैले कहिलेदेखि चलाएको भने एकचोटि ग्यास सर्टेज भएको थियो नि, हो त्यो बेलादेखिको मैले इन्डक्सन चलाएको। म त इन्डक्सनको फ्यान हो, त्यही भएर चाहिँ अहिले पनि इन्डक्सनै चलाइरहेको छु। यहाँ छ टमाटरको अचार, यसमा धनियाँ हाल्न बाँकी छ, अनि यो दाल भइहाल्यो। ल यहाँ चाहिँ काटकुट तयारी हुँदैछ। साग पकाएको छैन, साग अहिले पकाउँछु म, झ्याइँ पार्ने मात्रै हो। यो चाहिँ के पाक्दैछ
चिकन।
आज? फेरि बुढाले पकाउने रे चिकन। कपडा छ त यहाँ। ल यहाँ चाहिँ चिकन भुट्दै होइसिन्छ। कति आधा घन्टा जति लाग्छ?
लाग्छ।
ए होइन, त्यही अनुसार भुजा बसाल्छु भनेर। यो साग त पार्लाक पुर्लुक पार्ने त हो नि होइन। यहाँ रेडी छ सबै, हामी पनि खानालाई रेडी छौँ होइन। हामी चाहिँ ढिला खान्छौँ, अनि त्यही भएर हजुरहरूले खाइसक्नु भयो होला। ल मैले यहाँ चाहिँ बुढालाई खाना रेडी गरिदिइसकेको छु। साग छ, त्यहाँ माम छ, यहाँ दाल मासु, अनि यहाँ चाहिँ मैले बनाएको फत्काको अचार। हजुरहरूले पनि खानुभएको छैन भने हजुरहरू पनि हामी सँगसँगै खानुहोला। यहाँ चाहिँ फिफाले खान सुरु गरिसकेछ। मिठो भएको रहेछ
मिठो
दाल, मिठो भएको छैन?
मिठो छ।
ल गाइज, अब चाहिँ मेरो खाने पालो आयो। ल हजुरहरू पनि खानु होला। चिकन खाऊँ न पहिला, चाखौँ नमुसिकन। मिठो भएछ। पिरो त टक्क पिरो भएछ। ल गाइज, आजको भिडियो चाहिँ यस्तै उस्तै भयो। हजुरहरूले चाहिँ माया गरेर हेरिदिनु होला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। बाई, शुभरात्रि।